म लिइहाल्छु नि, किनभने हिरोइनको एकदम अभाव छ हाम्रो नेपालमा। एक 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 अर्को एउटा हिरोइनहरू आइरहनु भएको छ। सो राम्रो काम गर्ने मान्छेलाई त स्थान दिनै पर्छ।
अनि जस्तो इमोसनल सिनहरू पनि छ, विशेष गरी बुवा र छोराको चाहिँ दुईजनाको त्यो इमोसनल सिनमा चाहिँ तपाईँलाई कतिको टच गर्यो?
हजुर, राम्रो छ जुन हरिहर बुवाले गर्नुभएको त्यो पनि राम्रो छ होइन। त्यही हो, समात्ने ठाउँमा समात्छ चलचित्रले। एक्सन चाहिँ मजा छ।
बलि अथवा रणवीर अथवा कसको रोल गर्नुहुन्थ्यो?
मैले रोल
बलिको रोल गर्नुहुन्थ्यो कि रणवीरको रोल गर्नुहुन्थ्यो?
बलिकै रोल गर्थेँ, तर त्यो मारिदिन्थेँ, मारी भन्दा नि मार्थेँ म तँलाई भन्थेँ होला।
हो।
अब त्यस्तो डिफरेन्स, यो डिफ्रेन्ट खालको भयो, डिफ्रेन्ट डिफ्रेन्ट मुभीहरू बनिरहेको हुन्छ, so it's a different movie.
अपराधमा कस्तो रोल गर्नुहुन्छ?
I am happy with any kind of role.
होइन, मतलब यहाँ दुईजना मध्ये चाहिँ कस्तो गर्नुहुन्थ्यो होला तपाईँलाई इन्ट्रेस्ट लागेको रोल?
दुईजना दुवैको
दुवै त पाइँदैन नि त एकजनाले।
होइन, दुवैको रोल राम्रो छ, दुवैको क्यारेक्टर राम्रो छ।
टिम के कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
जतिजना दर्शकहरू हल गएर हेरिदिनु भएको छ होइन, सबैले चाहिँ एकदमै रमाइलो छ, एन्टरटेनिङ छ, फुल अन एन्टरटेनमेन्ट भएको चलचित्र राम्रो बनेको छ भनेर रेस्पोन्स आइरहेको छ। हजुर।
सुपुष्पाजी,
जसले पनि हलमा गएर हेरिदिनु भएको छ उहाँहरूले चाहिँ सबैजनाले राम्रो नै छ भनेर भनिरहनु भएको छ।
प्रशान्त सर।
त्यही नै हो, अहिले जुन किसिमको रेस्पोन्स आइरहेको छ एउटै हो। अनि स्टोरी अगाडि बढेको छ। त्यो बिचमा चाहिँ नि बलिको पार्ट एउटा इन्सिडेन्ट्सबाट मात्र चाहिँ इन्क्लुड हुने पार्ट हो। त्यसले गर्दाखेरि जति छ त्यतिमै I think राम्रै भएको जस्तो लाग्छ मलाई।
ठिक छ, मेरो शुभेच्छाजीलाई एउटा प्रश्न नै बिदा गर्छु ल। प्रिमियरमा तपाईँको प्रेम चर्चालाई अलिक बढी गसिप बनिरहेको थियो, के थियो त्यो खासमा?
अब त्यो जसले बनाउनु भएको हो, उहाँ जहिले त्यस्तै खालको न्युजहरू नै बनाइराख्नु भएको हुन्छ, हजुरलाई पनि थाहा छ होइन। सो यसमा म केही अन्यथा लिँदिनँ, जस्ट पोजिटिभली नै he is a very good friend of mine होइन।
आहा। हो या होइन, के थियो?
त्यो उसले आफैले पनि भनेको छ, उसको पनि अन्तर्वार्ता देख्नुभयो होइन, उसलाई पनि कस्तो अप्ठ्यारो लागिरहेको थियो त्यस्तो प्रश्न सोद्धा।
आहा।
सो यसमा चाहिँ केही पनि भन्न चाहन्न।
दर्शकको लागि के भनौँ न त अन्त्यमा?
दर्शकहरूलाई अब अझै हलमा रणवीर लागिरहेछ, प्लिज गएर हेरिदिनुहोस् होइन। अब हलसम्म चाहिँ दर्शकहरूलाई तान्न, अब नेपाली चलचित्र हेर्नलाई तान्न चाहिँ अलिकति अझै एनर्जी पुगेको छैन जस्तो लागिरहेछ। सो मिडिया हजुरहरूले पनि अलिकति सपोर्ट गरिदिनुहोस्। कसरी हुन्छ हामीले दर्शकलाई यो चलचित्र देखाउनै पर्छ, किनभने निकै राम्रो र एन्टरटेनिङ बनाएको छ। सो प्लिज हेरिदिनुहोस् भन्न चाहन्छु।
सुशीलजी के भन्नु?
हजुर, म पनि कपी पेस्ट भन्दा पनि यति राम्रो फिल्म बनेको छ होइन, यस्तो राम्रो फिल्म बार बार हेर्न पाइँदैन।
कपी पेस्ट?
राम्रो फिल्म बनेको बेला आएर हेर्नुपर्छ र नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्छ होइन। मलाई पनि भनौँ न कहीँ राम्रो फिल्म लाग्यो भने म पनि एकदम एक्साइटेड भएर जान्छु र मलाई पनि एकदम मन पऱ्यो रणवीर होइन, यति राम्रो काम गर्नुभएको छ उहाँहरूले र एकदमै खुसी छु। दर्शकहरूलाई त्यही भन्न चाहन्छु, एकचोटि भए पनि आएर हेरिदिनुहोस्, राम्रो नराम्रो त्यति चाहिँ भनिदिनु होला भन्न चाहन्छु।
सुपुष्पाजी
हाम्रो फिल्म हलसम्म गएर हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला।
कस्तो मिठो दा के भन्नु?
त्यही हो, सबैजनाले राम्रो काम गरेको छ, स्पेसली सुशील, सुपुष्पा, शुभेच्छा लगायत सम्पूर्ण जति पनि टिममा हुनुहुन्छ सबैजना राम्रो काम गर्नुभएको छ। सो ओभरअल लाइक डिरेक्टरले पनि हामीलाई सबैले राम्रो काम गराउनु भएको छ। टेक्निकली पनि एकदम साउन्ड छ। यतिको चलचित्र नेपाली इन्डस्ट्रीमा एउटा टर्निङ पोइन्ट हुनसक्छ। यदि तपाईँले मिस गरिदिनु भयो भने हामीलाई अगाडि बढ्न गाह्रो हुन्छ, किन भन्दाखेरि तपाईँको सपोर्ट बिना हामी सबैलाई सिनेमा क्षेत्रमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हामी सबैको तर्फबाट, रणवीरको तर्फबाट चाहिँ नि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छु कि हलसम्म गएर हेरिदिनु होला।